नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल जेठ 1 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट तपाईहरुको लागि फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेको छु। देशना श्रवण गर्नको लागि फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, वैशाख महिना पनि सकिसकेको छ। आज जेठ महिनाको 1 गते बिहिबार। त आजसम्म हामीले विभिन्न विषयहरूमाथि धर्म देशनाहरू गरेर आए। बुद्ध जयन्ती पनि सकियो। बुद्ध जयन्तीका बारेमा समीक्षा देशना र बुद्ध जयन्ती हामीले कसरी मनाउनु पर्छ भन्ने जस्ता विषयहरूमा पनि हामीले देशना हिजोसम्ममा सकायौँ। त आजदेखि उपासक उपासिकाहरू, बाँकी रहेको हाम्रो महाश्रावक चरित्र कथा देशना अन्तर्गत रहेर आजबाट हामीले जेठ महिनाको पहिलो दिनबाट आज हामी पुनः महाश्रावक चरित्र कथा देशना शुभारम्भ गर्छौँ। थाइल्यान्ड भ्रमण, धार्मिक भ्रमण अगाडिसम्म हामीले महाश्रावक चरित्र कथा देशना गर्दै आइरहेका थियौँ। त्यो भ्रमण र वैशाख पूर्णिमाको सिलसिलामा हामीले केही समयको लागि महाश्रावक चरित्र कथा देशना रोकिराखेका थियौँ। महाश्रावक चरित्र कथा देशना हाम्रो सकिसकेको छैन। अझै थुप्रै महाश्रावकहरूको कथा देशना सुनाउनै बाँकी छ र आजदेखि हामी महाश्रावक कथा चरित्र देशना पुनः शुभारम्भ गर्दै गर्दाखेरि आज हामी कालुदायी महाश्रावक चरित्र कथा देशना भनेर हामी शीर्षक राखेर आजको देशना शुभारम्भ गर्छौँ। कालुदायी महाश्रावक तपाईहरूले पक्कै नाम सुन्नुभएकै नाम हो। यो बुद्ध शासनमा चर्चित नाम हो। कालुदायी, कालुदायी महास्थविर हैन। र कालुदायी महास्थविर भगवान बुद्धको ज्ञाति बन्धुमा पनि पर्छ र राजपाटमा पनि उत्तिकै साथ सहयोग दिने कालुदायी भगवान बुद्ध जन्मेकै दिनमा जन्मिनु भएको, भगवान बुद्धसँगै खेल्दै बढ्दै लड्दै पढ्दै हुर्किँदै हैन युवावस्थामा पुगेर अन्ततः राज्य सत्तामा मन्त्री पद पनि प्राप्त गरेको व्यक्ति हो नि हो। यो कपिलवस्तु निवासी शाक्य कुलमै जन्मिएको व्यक्ति पनि हो। यसरी भगवान बुद्धसँग असाध्यै नजिकको व्यक्ति हो र भगवान बुद्धसँग असाध्यै मेल खाने व्यक्ति पनि हो हैन। यसै कालुदायी महास्थविर भन्तेको बारेमा उहाँ कसरी प्रव्रजित हुन पुगे र कसरी महाश्रावक भए र केमा अग्र महाश्रावक हुन पुगेको। महाश्रावक मात्रै होइन, उहाँ अग्र महाश्रावक, अग्रश्रावक हैन। त उहाँको जीवनीलाई आज हामी यसो खोज तलास गरेर आज हामी देशना केन्द्रित हुनेछौँ। त महाश्रावक हुनको निमित्त पारमिता गुणधर्महरू सम्पादन गरिआएको हुनुपर्छ। बिना पारमिता अग्रश्रावक महाश्रावक यसरी हुन सक्दैन। त कालुदायी महाश्रावकको अतीत कालमा कसरी उहाँले प्रार्थना गरेर आएका थिए र कसरी उहाँको त्यो प्रार्थना पूर्ण भयो भन्ने विषयमा हामी केन्द्रित भएर देशना गर्छौँ। अहिले यो गौतम बुद्धको शासनकालभन्दा 1 लाख कल्प अघि यो संसारमा पद्मोत्तर तथागत भगवान शास्ता उत्पन्न भएको थियो। पद्मोत्तर तथागत भगवान शास्ता उत्पन्न भएको थियो। हंसवती नगरमा कालुदायी महाश्रावक चाहिँ एउटा साधारण कुलमै जन्म लिनुभएको थियो है। हंसवती नगरमा पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा एउटा साधारण त कुलमा कालुदायी महाश्रावकको जन्म भयो। अब सानैदेखि असल कुशल कार्यहरूमा लाग्दै हैन, बिस्तारै हुर्किँदै बढ्दै यौवन अवस्थामा पुगे। त्यो समयमा भगवान बुद्धले धर्मदेशनाहरू गर्नुहुन्थ्यो। सबै मान्छेहरू भगवान बुद्धको धर्मदेशना सुन्न जानुहुन्थ्यो। गएकाहरू फर्किँदाखेरि असाध्यै प्रसन्न, खुसी, मनै आनन्दित, सन्तुष्ट भएर फर्किनुहुन्थ्यो। यो कालुदायी कुलपुत्रलाई पनि ती परिषदहरू खुसी भएको, सन्तुष्ट भएको, हर्षित भएको, आनन्दित भएको देखेर कालुदायी महाश्रावकलाई पनि धर्मदेशना सुन्न जाने श्रद्धा उत्पन्न भयो। एक दिन ती परिषदहरूसँग, धर्मदेशना सुन्न जाने परिषदहरूसँग लागेर यो कालुदायी महाश्रावकले पनि, कुलपुत्रले पनि धर्मदेशना सुन्न गए। धर्मदेशना सुन्न जानुभएको बेलामा पद्मोत्तर तथागत भगवान शास्ताले एकजना भिक्षुलाई कुल प्रसन्नकर्ताहरूमा अग्र, कुल प्रसन्नकर्ताहरूमा अग्र भनेर एकजना भिक्षुलाई उपाधि दिनुभयो हैन। उहाँ पद्मोत्तर तथागत भगवान शास्ताका थुप्रै श्रावक सङ्घहरू थिए। ती श्रावक सङ्घहरूको बीचमा पनि कुल प्रसन्नकर्ता भिक्षुहरू मध्येमा पनि अग्रस्थान प्राप्त भिक्षु भनेर एकजना भिक्षुलाई उहाँले पदवी दिनुभयो, उपाधि दिनुभयो, अग्रस्थान प्रदान गर्नुभयो। त्यो दृश्य देखेर कालुदायी कुलपुत्रलाई बडा मनमा छोयो। आफू जन्मेको कुल, आफू हुर्केका, खेलेर बढेका ज्ञाति बन्धुहरूलाई प्रसन्न पार्नु पनि अत्यन्त सुखदायक हुँदो रहेछ, अत्यन्त सुखदायक हुँदो रहेछ।
त कालुदायी कुलपुत्रले के विचार गरे, मनमा कस्तो श्रद्धा उत्पन्न गरे त भन्दाखेरि, म पनि अनागतमा कुनै पनि बुद्ध कहाँ, तथागत भगवान शास्ता कहाँ कुल प्रसन्नकर्ता भिक्षुहरू मध्येमा अग्रस्थान प्राप्त गर्न सकेमा असाध्यै उत्तम हुनेछ, मङ्गल हुनेछ, कल्याण हुनेछ भनेर मनमा चाहिँ त्यो कुशल चेतना वृद्धि गरे। सोच्न थाल्यो क्या, एक्लै सोच्दै बसे। अनि कालुदायी कुलपुत्रले त्यसरी कुशल चेतना अभिवृद्धि गरेर भगवान बुद्ध प्रमुख भिक्षुहरूलाई सप्ताहसम्म भोजन दान गरे, महादान गरे। सातौं दिनमा भोजन सकिसकेपछि अन्तिम दिन थियो। अन्तिम दिनमा कालुदायी कुलपुत्रले भगवान बुद्धलाई वन्दना गरे, पद्मोत्तर तथागत भगवान शास्तालाई वन्दना गरे। एक छेउमा बसिसकेपछि उसको मनमा जुन अभिलाषा थियो, जुन सोच विचारहरू उत्पन्न भइरहेको थियो, त्यो चिजलाई कालुदायी कुलपुत्रले भगवान शास्तालाई हात जोडेर घुँडाले टेकेर प्रार्थना गरे, भगवान शास्ता, आजभन्दा 7 दिन अगाडि म देशना सुन्न आएको थिएँ। देशना सकिसकेपछि तपाईले एकजना भिक्षुलाई कुल प्रसन्नकर्ता भिक्षुहरू मध्येमा अग्रस्थान प्रदान गर्नुभयो। त्यो कुराले मेरो मनमा पनि असाध्यै छोयो। आफ्नो कुल वंशहरूलाई प्रसन्न पार्नु पनि असाध्यै आनन्ददायक हुँदो हो। त्यसैले म पनि अनागत बुद्धहरूको कुनै न कुनै बुद्धको शासनमा त्यसरी नै कुल प्रसन्नकर्ता भिक्षुहरू मध्येमा अग्रस्थान प्राप्त गर्न सकौँ, यो दान पुण्यको आनुभावले, यो दान पुण्यको आनुभावले। त्यसपछि भगवान बुद्ध कहाँ यसरी प्रार्थना गरिसकेपछि पद्मोत्तर तथागत भगवान शास्ताले पनि आफ्नो दिव्य चक्षुद्वारा हेर्नुभयो, यो कालुदायी कुलपुत्रले जुन प्रार्थना गरिरहेको छ के साँच्चै यसले पुरा गर्न क्षमता राख्छ छ कि छैन, यसको अभिलाषा पुरा हुन्छ कि हुँदैन। त पद्मोत्तर तथागत भगवान शास्ताले आफ्नो ध्यान दृष्टि ज्ञान दृष्टिले हेर्नु हुँदाखेरि साँच्चैकै भित्रै हृदयबाट यो कालुदायी कुलपुत्रले प्रार्थना गरेको रहेछ कि कुल प्रसन्नकर्ता भिक्षुहरू मध्येमा अग्रस्थान प्राप्त गर्न सकौँ भनेर भित्रै हृदयदेखि त्यो प्रार्थना गरेको रहेछ। त्यो प्राप्तिको लागि जति पनि पारमिता पुरा गर्नुपर्छ त्यो पारमिता पनि पुरा गर्न सक्ने क्षमता पनि राख्छ र गर्छ पनि। अनि भगवान बुद्धलाई देख्नुभयो कि गौतम बुद्धको शासनकालमा जुन यसको अभिलाषा छ अवश्य पनि पुरा हुन्छ, पुरा गर्न सक्छ। त्यसपछि भगवान बुद्धले मुसुक्क मुस्कुराएर कालुदायी कुलपुत्रलाई हेर्दै मैत्रीपूर्ण हैन तथागतले मैत्रीपूर्ण तरिकाले उहाँलाई भविष्यवाणी गरिदिनु भयो, हे कालुदायी कुलपुत्र, जुन तिमीले प्रार्थना गर्यौ त्यो प्रार्थना अवश्य पनि भद्रकल्पको चौथो बुद्ध गौतम बुद्धको समयकालमा तिम्रो त्यो अभिलाषा पुरा हुनेछ, तिम्रो प्रार्थना साकार हुनेछ भनेर भगवान बुद्धले कालुदायी कुलपुत्रलाई नियत विवरण दिनुभयो, भविष्यवाणी गरिदिनुभयो, अभिनिहार दिनुभयो भन्ने अर्थ हो। त कालुदायी कुलपुत्र भगवान बुद्धको त्यो भविष्यवाणी प्राप्त भएपछि बडा प्रसन्न भए। जुन मैले यो अभिलाषा राखे, जुन इच्छा गरे, मैले त्यो भद्रकल्पको चौथो बुद्ध गौतम बुद्धको समयकालमा मैले पुरा गर्न सक्ने भएँ। धन्य भयो, म धन्य भयो। भगवान बुद्धहरूको वचन कहिले पनि झुटो हुँदैन। भगवान बुद्धले जुन वचन बोल्नु भएको छ त्यो सत्य भएरै छोड्छ। अब म पक्कै पनि कुल प्रसन्न कर्ता भिक्षुहरू मध्येमा पनि अग्रस्थान प्राप्त हुने भयो भनेर बडा प्रसन्न भए। र त्यो प्रसन्नताको कारणले गर्दाखेरि पारमिता गुणधर्म सम्पादन गर्नको निमित्त बाचुन्जेलसम्म अत्याधिक पुण्य सञ्चय गरेर, अत्याधिक क्या जति सक्छ त्यति पुण्य सञ्चित गरेर मृत्यु पश्चात देवलोकमा देवता भएर जन्म लिन पुग्यो कालुदायी कुलपुत्र। यसरी देवलोक मनुष्यलोक देवलोक मनुष्यलोक, यसरी देव मनुष्य लोकमा भवसंसार परिभ्रमण गरी भद्रकल्पको सिद्धार्थ कुमार जुन दिन आफ्नो आमा महामाया देवीको गर्भमा प्रवेश गरेको थियो भद्रकल्पमा, तुषित देवलोकबाट हैन श्वेतकेतु देवपुत्र तपाईको महामाया देवीको गर्भमा प्रवेश गरेकै दिनमा यो कालुदायी कुलपुत्र जो छ नि, ऊ पनि त्यसै दिनको कपिलवस्तु नगरको एकजना मन्त्रीको जहान यानि कि मन्त्रानीको कोखमा प्रवेश गरे। यानि कि भगवान बुद्धले गर्भ प्रतिसन्धि लिए जस्तै कालुदायी यो अमात्यले पनि गर्भ प्रतिसन्धि ग्रहण गरे। हेर्नुहोस् त, त्यही दिनमा गर्भ प्रतिसन्धि लिएको, त्यही दिनमा जन्मिएको भयो र 10 महिनापछि सिद्धार्थ कुमारको जन्म भयो, यानि भगवान बुद्धको जन्म भयो। वैशाख पूर्णिमाको दिन, भर्खरै वैशाख पूर्णिमा सक्यो। वैशाख पूर्णिमाको दिन लुम्बिनी बगैँचामा जन्म लिए जस्तै कालुदायी अमात्य यानि कि कालुदायी मन्त्रीले पनि कपिलवस्तु नगरमा एउटा मन्त्रीको पुत्रको रूपमा जन्म लिन पुगे। त्यसैले भगवान बुद्ध जन्मेको वैशाख पूर्णिमाकै दिनमा कालुदायी मन्त्रीको पनि जन्म भएको थियो। अब हामीलाई थाहा छ भगवान बुद्धको जन्म भएको वैशाख पूर्णिमाको दिन यतापट्टि कपिल लुम्बिनी बगैँचामा भगवान बुद्धको जन्म हुँदै गर्दाखेरि बुद्ध गयामा बोधि वृक्षको तुसा पलाएको थियो, जन्म भएको थियो, बोधि वृक्षको पनि जन्म भएको थियो। उता यशोधरा देवीको पनि जन्म भयो त्यही वैशाख पूर्णिमाकै दिनमा। चार निधान यानि कि धनका घडाहरू पनि, चारवटा धनका घडाहरू पनि हैन, चार महानिदानहरू पनि उत्पन्न भयो भगवान बुद्ध जन्मिएको दिनमा। एक एक योजन भएको हैन भनिन्छ। चार महानिधान पनि उत्पन्न भयो भने तपाईको चाहिँ आरोहणी हात्ती, मंगल हात्ती पनि भनिन्छ, त्यो पनि जन्म भयो भनिन्छ। त्यसपछि उहाँको कण्ठको घोडा, कण्ठको घोडा पनि त्यही बेलामा जन्म लिनुभएको थियो भने भगवान बुद्धको सारथी, छन्दको सारथी पनि वैशाख पूर्णिमाकै दिनमा जन्मिनु भएको थियो भने कालुदायी मन्त्रीको जन्म पनि वैशाख पूर्णिमाकै दिनमा जन्मिनु भएको थियो। त्यसैले यी 7वटा जुन विषयवस्तुहरू जीव वा सजीव, जीव वा अजीव, 7वटा विषयवस्तुहरूलाई सहजात वस्तु भनेर नामाङ्करण गरिएको छ। त्यही बेलामा जन्मिएको भएको कारणले सँगै जन्मिएको 7वटा विषयवस्तुहरू, त्यसैले सहजात नामाङ्करण गरिएको थियो। त त्यो दिन चाहिँ सबैले अब भगवान बुद्ध पनि जन्मिएको दिन भएको कारणले गर्दाखेरि वैशाख पूर्णिमालाई सबैले गर्व गर्ने दिनमा जन्मेको हुनाले उदायी भनेर नामाङ्करण गरिएको थियो। कालुदायी अमात्यलाई उदायी भनेर नामकरण गरिएको थियो। खासमा गर्व गर्ने दिन भएको कारणले गर्दा उदायी भनेर नामकरण गरेको। त कालुदायी अमात्य कस्तो वर्णको थियो त भन्दाखेरि कालो वर्ण शरीर भएको हुनाले उसलाई काल उदायी भनेर नामाङ्करण गरियो। पछि वर्ण चाहिँ कालो थियो भने हामी पनि सेते काले भनेर भन्छौँ नि त, यस्ता चिजहरू त पहिलादेखि थियो रहेछ। अब कालुदायी अमात्य भनेको अलिकति कालो वर्णको रहेछ कि, मभन्दा नि कालो होइन, अलिकति कालो होला नि त, नत्र त मलाई त काले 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 भन्ने भन्दा पनि भन्दैन, त्यति कालो त छैन होला। तर यो कालुदायी अमात्य चाहिँ बडा कालो नै छ। अनि काल उदायी नाम रहन गयो। नाम चाहिँ उसको उदायी थियो, वर्ण उसको कालो थियो, त्यसैले काल उदायी, हाकुम उदायी भने जस्तो, हाकुम दाइचा भने जस्तो हैन, काले दाई काले दाई भने जस्तो हैन, काले उदाई काले उदाई भने जस्तो भयो। पछि त्यसलाई उच्चारण गर्दाखेरि काल उदायी काल उदायी हुँदा हुँदा कालुदायी भनेर अब उच्चारण गर्न पुग्यो। अब त्यो नामहरू त्यसरी चाहिँ बन्न गयो। त जन्म भएसँगै भगवान बुद्धसँगै नै अब उहाँको पिता कालुदायी अमात्यको आफ्नो पिताहरू पनि कपिलवस्तु दरबारमा मन्त्री नै थिए, अमात्य नै थिए। अब यो कालुदायी अमात्य पनि कमको थिएन, मन्त्रीको छोरो होइन। त्यति बेला त मन्त्रीहरू यसरी चुनाव गरेर हुँदैन थियो होइन। अब चुनाव त त्यसरी उल्लेख गरेको त पाइँदैन ग्रन्थमा, राजाले राख्यो होला मन्त्री, विश्वासिलो मन्त्री होइन भनेर। राजाका छोराहरू र मन्त्रीका छोराहरू त्यसमाथि सँगै जन्मेका होइन, सँगसँगै हुर्के बढे खेले होइन। अब उमेर पनि उस्तै, मन पनि मिलेको होइन। तपाईँको चाहिँ बडा फ्रेन्डसिप भनौँ न, मित्रता बडा प्रगाढ थियो भगवान बुद्ध र कालुदाईको। यसरी राजकुमारसँग क्रिया गरेर हुर्किँदै बढ्दै यौवन अवस्थामा पुगे। यौवन अवस्थामा पुगे। पछि भएर गइसकेपछि कालुदायी अमात्य कपिलवस्तु नगरको तपाईको मन्त्री पनि भए। अब मन्त्रीहरूको छोरो पछि मन्त्री नै भयो, त्यस्तो थियो पहिला हैन। यसरी तपाईको हुर्किँदै गर्दै बढ्दै गर्दै हुर्किँदै गर्दै बढ्दै गर्दै अन्ततः सिद्धार्थ कुमारले 29 वर्षको उमेरमा महाविनिष्क्रमण लिनुभएको थियो। चारवटा निमित्त देखेर मनमा वैराग्य उत्पन्न भइसकेपछि भगवान बुद्धले महाविनिष्क्रमण लिनुभयो र 6 वर्षसम्म दुष्करचर्या गर्नुभयो। 6 वर्षसम्म भनेर भनिन्छ। यसरी दुष्करचर्या गरिसकेपछि 35 वर्षको उमेरमा बुद्ध गया बोधि वृक्ष मुनि उहाँले बुद्धत्व ज्ञान पनि लाभ गर्नुभयो। बुद्धत्व ज्ञान लाभपछि उहाँले 2 महिनापछि उहाँले धर्मचक्र प्रवर्तन पनि गर्नुभयो। पञ्चभद्र वर्गीय भिक्षुहरूलाई सुरुमा सुरु गरे, त्यसपछि यश कुमार हैन, त्यसपछि उरुवेल काश्यप, नदी काश्यप, गया काश्यपहरूलाई भिक्षु बनाए हैन। यसरी भगवान बुद्धले थुप्रै धर्मदेशनाहरू गरेर थुप्रै भिक्षुहरू पनि बनाइसकेको थियो। यसरी उरुवेल काश्यप तपाईको यश कुमार र उसका साथीहरू गरेर जम्मा 55 जना भिक्षुहरू भइसकेपछि पञ्चभद्र वर्गीय भिक्षुहरू गरेर जम्मा 60 जना भिक्षुहरू भए। ती सबै 60 जना भिक्षुहरू यही भिक्षुबाट उपसम्पदा प्राप्त भएर अरहन्त भइसकेका भिक्षुहरू थिए। ती भिक्षुहरूलाई बहुजन हिताय बहुजन सुखायको निमित्त भिक्षुहरूलाई चारिका गर्न पठाएर आफू चाहिँ उरुवेल वनमा आएर उरुवेल काश्यप, नदी काश्यप र गया काश्यपहरूलाई ज्ञान दिएर उहाँहरू हैन तपाईको चाहिँ हरूलाई पनि भिक्षु बनाएर यसरी चारिका गर्दै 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 तपाईको थुप्रै उपकारहरू गरिसकेपछि भगवान बुद्ध आफ्नो वचन अनुसार बिम्बिसार राजालाई भेट्न आउनुभएको थियो। बिम्बिसार राजाले पनि यो राजगृह हैन अधिपति बिम्बिसार राजा बडा श्रद्धावान, बुद्धप्रति अति श्रद्धा राख्ने राजा हुन्। त्यसैले उहाँले भगवान बुद्धलाई वेलुवन उद्यानमा विहार निर्माण गरेर भगवान बुद्धलाई दान पनि गर्नुभएको थियो बिम्बिसार राजाले। बुद्ध शासनमा यो पहिलो विहार हो, वेलुवनाराम विहार। सुरुमा विहार नै थिएन, त्यसरी चाहिँ भगवान बुद्धहरू गुफामा, रुखमुनि, जङ्गलमा बास बस्नुहुन्थ्यो त्यति बेलासम्म। त बिम्बिसार राजाले पहिलोपल्ट भगवान बुद्ध प्रमुख भिक्षुहरूलाई विहार निर्माण गरेर दान गर्नुभयो। वेलुवनाराम भनेर नामाङ्कन गरियो। वेलु भनेको चाहिँ बाँस हो, वेलवन भनेको चाहिँ अब बाँसको वन, आराम। वेलुवनाराम भनेर राम आउँदाखेरि तपाईँको त्यो आराम हो, आराम भनेको त्यहाँ विश्राम लिने ठाउँ। त्यसरी भगवान बुद्ध प्रमुख भिक्षु सङ्घहरूलाई निवास गर्नुको निमित्त बिम्बिसार महाराजले राजगृहमा वेलुवनाराम विहार निर्माण गरेर दान पनि गर्नुभएको थियो र भगवान बुद्ध त्यसपछि विहारमा बस्नुभएको थियो। र भगवान बुद्धले वेलुवनाराम विहारमा बसेर थुप्रै धर्मका कार्यहरू सम्पादन गरिरहनु भएको थियो।
यो विषय एक कान दुई कान मैदान हुँदै फैलिँदै गयो, फैलिँदै गयो। राजगृह नगरबाट यो कुरा फैलिँदै कपिलवस्तु नगरसम्म पुग्यो। कपिलवस्तुका राजकुमार सिद्धार्थ कुमारले महाविनिष्क्रमण गरेर 6 वर्षसम्म कठोर दुष्करचर्या गरेर बुद्धत्व लाभ गरी संसार उद्धारको लागि अहिले बिम्बिसार राजाले श्रद्धा आस्था गौरवपूर्वक दान गरेको वेलुवना राम विहार राजगृहमा अहिले भगवान बुद्ध विराजमान भइबक्सनु भएको छ भनेर त्यो कुरालाई चाहिँ तपाईँको कपिलवस्तु नगरसम्म पनि पुग्यो। यो कपिलवस्तु नगर पुगिसकेपछि यो कुरा अन्तत शुद्धोदन महाराजले पनि सुने, शुद्धोदन महाराजको कानमा पनि पुग्यो। शुद्धोदन महाराजलाई बाबा भगवान बुद्ध आफ्नो पुत्ररत्न हैन, असाध्यै प्रिय पुत्ररत्न थियो त मित्र राष्ट्र राजगृह नगरमा हैन भगवान बुद्ध विराजमान भइरहनु भएको छ राजगृह नगरमा भन्ने सुनेपछि आफ्नो छोरोको मुख हेर्नको निमित्त बडा व्याकुल भयो शुद्धोदन महाराज। धेरै वर्ष पनि भयो, कहाँ के कसरी के गरेर बसेको छ केही थाहा छैन हैन। प्रव्रजित भएर गए भन्ने कुरा चाहिँ थाहा थियो, तर कहाँ छ, के गर्दैछ, कसो गर्दैछ भन्ने कुरा थाहा थिएन। त राजाले आफ्नो छोरोलाई राजगृहबाट जम्मा जम्मै 60 योजन मात्रै टाढा हो हैन, 60 योजन मात्रै टाढा हो भनिन्छ हैन। त यसरी शुद्धोदन महाराजले के विचार गरे त भन्दाखेरि मेरो छोरोलाई आफ्नै नगरमा अब भित्राउनु पर्छ, आफ्नै नगरमा भित्राएर म पनि आफ्नो पुत्र रत्नको मुहार हेर्न पाउँछु। प्रजापति गौतमी, यशोधरा देवी हैन, सबै ज्ञाति बन्धुहरू सबैलाई सिद्धार्थ कुमार तथागत भगवान शास्ता भइसक्यो भनेको सुनेछु, उहाँको दर्शन गराउनु पर्यो भनेर शुद्धोदन महाराजले तत्कालै तपाईँको दूतहरू पठाए। एक एक हजार हैन समूह पारेर दूत पठाए। राजगृह नगरमा भगवान बुद्धलाई निमन्त्रणा गरेर कपिलवस्तुमा ल्याउनु भनेर चाहिँ पठाउँछ। 1000 समूहको एउटा टोली पठायो राजदूतको रूपमा। त्यति बेला भगवान बुद्धका ती 1000 जनाहरूले भगवान बुद्धको उपदेश सुन्नुहुन्छ, तिनीहरू पनि भगवान बुद्ध कहाँ प्रव्रजित हुन्छ, कपिलवस्तु फर्किँदैन, राजगृहमै अड्कियो, त्यो पनि प्रव्रजित भएर बसे हैन। त्यति बेला भगवान बुद्ध 10,000 भिक्षुहरू सहित राजगृह नगरमा बसिरहनु भएको थियो। 10,000 भिक्षु सहित 1000 थप्यो। कपिलवस्तुमा खबरै पठाएन, प्रव्रजित भइसके, अब कसरी खबर लिएर जान्छ? शुद्धोदन महाराजलाई व्याकुल भयो। फेरि अर्को 1000 जनाको समूह, एउटा टोली राजदूतको रूपमा भगवान बुद्धलाई कपिलवस्तु निमन्त्रणा गरेर ल्याउनको निमित्त पठाएछ। ती 1000 जनाले पनि भगवान बुद्धको उपदेश सुन्ने बित्तिकै ती हजारैजना तपाईँको भगवान बुद्धको शिष्य बने, भिक्षु नै बने। कपिलवस्तुमा कुनै खबरै ल्याउन सकेन उनीहरूले पनि। यी सम्पूर्ण शाक्य कुलबाट प्रव्रजित भएकाहरू। त्यसैले बुद्धकालीन समयमा शाक्य कुलबाट थुप्रै प्रव्रजित भएका थिए तपाईँको कपिलवस्तुबाट थुप्रै। यसरी एकपल्ट, दुईपल्ट, तिनपल्ट, 4, 5, 6, 7, 8, 9 पल्टसम्म शुद्धोदन महाराजले भगवान बुद्धलाई कपिलवस्तुमा निमन्त्रणा गरी ल्याउनको निमित्त दूतहरू पठाए। एक एक हजारको टोली गरेर 9 पटक पठाएपछि 9000 भइसक्यो।
जति पनि दूतहरू पठाए, टोलीहरू पठाए, 9 पल्टसम्मको हजार हजारको टोली भगवान बुद्ध कहाँ पुगेर सबै भिक्षु भए, सबै भिक्षु भए। त भगवान तर शुद्धोदन महाराजलाई त निराश भइसकेको थियो। ओहो, जति पनि दूतहरू पठाउँछु कोही पनि दूतहरू फर्केर आएन, मेरो पुत्र दर्शन गर्ने अभिलाषा पुरा हुँदैन कि क्या हो, हैन? यसरी निराश भएका शुद्धोदन महाराजको दिमागमा अर्को एकजना मन्त्री याद आयो, जसको नाम कालुदायी मन्त्री थियो। त्यति बेलासम्म मन्त्री भइसकेको थियो। भगवान बुद्ध जति उमेर हो कालुदायी मन्त्रीको पनि त्यति नै उमेर हो, किन एकै दिनमा जन्मेको, एकै दिनमा गर्भ प्रतिसन्धि गरेको। अनि त्यसपछि शुद्धोदन महाराजले कालुदायी मन्त्रीलाई बोलाए। लामो सास लिएर कालुदायी मन्त्रीलाई के भने त भन्दाखेरि, हे कालुदायी मन्त्री, आजकल मेरो पुत्र रत्न राजगृह नगरमा वेलुवनाराम बिहारमा बसिरहनु भएको छ भन्ने कुरालाई जानेर थाहा पाएर मैले नौ नौ पल्टसम्म मैले हजार हजारजनाको टोली राजदूतको रूपमा तथागत भगवान बुद्धलाई लुम्बिनीमा निमन्त्रणा गरी ल्याउनको निमित्त पठाइसकेँ, तर हातमा लाग्यो शून्य, कोही पनि राजदूतहरू फर्केर आएनन्। मलाई त निराशाले छोयो कि मैले आफ्नो पुत्ररत्नलाई दर्शनै गर्न पाउँदैन कि क्या हो भन्ने जस्तो लागिसक्यो। हे कालुदायी अमात्य, अब मेरो भरोसा, मेरो आशा तिमीमा मात्रै छ, अरू कसलाई म अब चाहिँ भरोसा गरौँ, को प्रति म आशावादी हुँ, हैन? तिमी त भगवान बुद्ध सँगै जन्मेका, खेलेका, होरेका, हुर्केका, बढेका, अत्यन्त मिल्ने साथी पनि हौ, हैन? सहोदर पनि हौ। तिमीमा मेरो आशा टिकेको छ। हे कालुदायी अमात्य, जसरी भए पनि मेरो छोरोको दर्शन गराइदेऊ मलाई, मेरो अभिलाषा पुरा गरिदेऊ। यहाँ सबै उसका ज्ञाति बन्धुहरू पनि भगवान बुद्धलाई दर्शन गर्न आतुर छन्। नौ नौ पल्टसम्म प्रयास गर्दाखेरि पनि पुरा हुन सकेन। अब म कसैलाई भरोसा गरेर आशा लिएर पठाउन सक्दैन तिमी बाहेक, हे कालुदायी अमात्य, हैन? तिमी गएर चाहिँ अवश्य पनि यो शुद्धोदन महाराज एउटा पिताको इच्छा अभिलाषा पुरा गरिदेऊ भनेर शुद्धोदन महाराजले कालुदायी अमात्यलाई अनुरोध गरे, हैन? त कालुदायी अमात्यले शुद्धोदन महाराजलाई के भने त भन्दाखेरि, शुद्धोदन महाराज, तपाईको अभिलाषा पुरा गर्ने हो भने नसकिने होइन, नसकिने होइन। तपाईको राजदूत भएर तपाईको आज्ञा लिएर म पनि भगवान बुद्ध कहाँ निमन्त्रणा त दिन जाउँला। नौ नौ पल्टसम्म हजारौँ राजदूतहरू नफर्किकन प्रव्रजित भए भन्ने कुराले चाहिँ मेरो मनमा चसक्क छोयो। सायद पक्कै विशेष विशेष ज्ञान गुण हुनुपर्छ, जुन ज्ञान गुणलाई सुनेपछि प्रव्रजित हुनै मन लाग्ने, राजाको पनि आज्ञा उल्लङ्घन हुन सक्ने त्यस्तो सामर्थ्य त्यो प्रभाव भगवान बुद्धको देशनामा पक्कै छ। त्यसैले त उहाँहरूले त्यस्तो आँट गर्नुभयो। महाराज, तपाईसँग मेरो एउटा बिन्ती छ, म पनि भगवान बुद्ध कहाँ गएर धर्म उपदेश सुनेर यदि मेरो मनमा श्रद्धा उत्पन्न भयो भने मेरो यो टोलीलाई पनि प्रव्रजित हुने अनुमति दिनुहोला। तर तपाईले जुन हामीलाई अनुमति दिनु भए जस्तै म पनि तपाईको अभिलाषा पुरा गरेरै छोड्छु। त्यसैले महाराज, यदि तपाईले मलाई प्रव्रजित हुने आज्ञा दिनुभयो, अवसर दिनुभयो भने म अवश्य पनि तथागत भगवान शास्तालाई लुम्बिनीमा कपिलवस्तुमा निमन्त्रणा गरी ल्याउन सक्नेछु, अन्यथा सक्दैन होला महाराज। त्यसैले मलाई प्रव्रजित हुने अनुमति पनि दिनुहोला। म तपाईको अभिलाषालाई पुरा गर्नको निमित्त भरपुर भरपुर मेहनत गर्नेछु भगवान शुद्धोदन महाराज भनेर भने। अनि शुद्धोदन महाराजले के भने त भन्दाखेरि, मेरो पुत्र रत्नको मुहार हेर्नको निमित्त मैले 9-9 पल्टसम्म हजारौं राजदूतहरू पठाइसके टोलीको रूपमा। हे कालुदाई, तिमीले यदि मेरो पुत्र रत्नको दर्शन गराउने हो भने तिम्रो इच्छा, तिम्रो श्रद्धा उत्पन्न भएको खण्डमा तिमीले पनि प्रव्रजित धारण गर्न सक्नेछौ, प्रव्रजित धारण गर्न सक्नेछौ। जसो गरेर भए पनि मलाई मेरो छोराको मुख देखाइदेऊ, चारै देखाइदेऊ, यो एउटा अभिलाषा पुरा गरिदेऊ। हे कालुदाई अमात्य, मेरो अभिलाषा पुरा गरिदेऊ। मेरो अभिलाषा जस्तो तिम्रो पनि भगवान बुद्धलाई भेटेपछि अभिलाषा जाग्यो भने भिक्षु हुन सक्छौ, तर जसो गरेर पनि मलाई मेरो पुत्ररत्नको दर्शन गराइदेऊ भनेर भगवान शुद्धोदन महाराजले कालुदाई अमात्यलाई आज्ञा दिइसकेपछि राजाको आज्ञा पाएर 1000 जना सिपाही एउटा टोली बोकेर मन्त्री हैन, कालुदाई मन्त्री भगवान बुद्ध कहाँ यानि कि राजगृह नगर वेलुवनाराम विहारमा गए। त्यहाँ पुगिसकेपछि भगवान बुद्धको दर्शन गरे, वन्दना सत्कार पनि गरे र भगवान बुद्धको उपदेश पनि सुने। उपदेश सुनिसकेपछि साँच्चैकै रहेछ, तिर्खाएकोलाई पानी मिलेको जस्तो, बाटो बिराएकाहरूलाई बाटो मिलेको जस्तो, अँध्यारोमा हिँडेकाहरूलाई उज्यालो पाएको जस्तो, थाकेकाहरूलाई चौतारा मिलेको जस्तो हो। अरे बाप्रे, त्यो धर्म देशना यति गम्भीर थियो, यति गम्भीर थियो। देशना सुनेर कालुदाई अमात्य लगायत उसका जति पनि टोली छन् नि, 1000 जनाको टोली, सबका सब अरहन्त भावमा प्रतिष्ठित भए। त अरहन्त भावमा प्रतिष्ठित भइसकेपछि भगवान बुद्ध कहाँ प्रव्रज्या मागे र भगवान बुद्धले पनि यही भिक्षु भनेर कालुदाई अमात्य लगायत उसका चाहिँ जति पनि टोलीहरू छन् सबैलाई भिक्षु बनाइदिए। यानि कि उपसम्पदा प्राप्त गरिलियो। अब बुद्ध शासनको श्रावक भए, भगवान बुद्ध कहीँ बसे। यतापट्टि शुद्धोदन महाराज कालुदाई अमात्यले त पक्कै पनि भगवान बुद्धलाई कपिलवस्तुमा अवश्य पनि पाइला टेकाउनको लागि भरपुर मेहनत गर्नेछ भन्ने पूर्ण विश्वासका साथ कपिलवस्तु नगर दरबारमा बसिरहनु भएको थियो। एक दुई दिन बित्दै तपाईँको सप्ताह बित्यो। सप्ताह बितिसकेपछि कालुदाई अमात्यले भगवान बुद्धलाई कपिलवस्तु लैजाने अभिलाषाले उहाँको अघिल्तिर कपिलपुर कपिलवस्तु नगरको बारेमा वर्णन गरे, उहाँको सौन्दर्यको वर्णन गरे हैन।
उहाँको ऋतुको बारेमा वर्णन गरे। कपिलवस्तु नगरको भरपूर तपाईको चाहिँ बखान पनि गरे, हैन? आजकल कपिलपुरमा ऋतुगण साह्रै सुखदायी छ, जाडो पनि छैन, गर्मी पनि छैन, घाम साह्रै कडा पनि छैन, चिसो पनि होइन। बाटो बाटोमा फुलहरू फुलिरहेको छ, धपक्क मकक्क फुलहरू फुलिरहेको, सुगन्धहरू फैलिरहेको छ, साह्रै आनन्ददायक छ त्यो दृश्यहरू भनेर भगवान बुद्ध सामुन्ने कपिलपुरको बारेमा यो चाहिँ कालुदायी अमात्य अब भिक्षु पनि भइसक्यो, खुबै वर्णन गर्न थाले, व्याख्या गर्न थाले। नाना प्रकारका चराचुरुङ्गीहरू चिरचिर फुरफुर गर्दै उड्दै आउने, पातहरू पनि पलाएको, आहा कति राम्रो, फुलहरू पनि फुलेको, आहा कति राम्रो, हावाहरू पनि सिरसिर सिरसिर चलेको, हैन? यसरी हुँदाखेरि त सौन्दर्यमा अझै दुई गुणा बढी रूपले वृद्धि भइरहेको छ भनेर अनेक प्रकारले कालुदायी अमात्यले, कालुदायी भिक्षुले, अब त भिक्षु भयो नि त, कालुदायी भिक्षुले भगवान बुद्धलाई कपिलवस्तुको सौन्दर्यको बारेमा वर्णन गरेको देखेर भगवान बुद्धले कालुदायी भिक्षुलाई सोधे, हे कालुदायी, किन तिमी कपिलवस्तुको यति सौन्दर्यको व्याख्या गरिरहेका छौ? यसको पछाडिको कारण के हो? भनिसकेपछि कालुदायी भन्तेले के भने त भन्दाखेरि, भगवान शास्ता, तपाईका अनन्त गुणवान पिता शुद्धोदन महाराज तपाईको दर्शन गर्ने अभिलाषामा बसिरहनु भएको छ। त्यसैले तपाईको पिताको अभिलाषा पुरा गरिदिनु होला, आफ्ना ज्ञाति बन्धुहरूको मन राखिदिनु होला भगवान शास्ता। तपाईको प्रतीक्षामा कपिलवस्तु प्रतीक्षामा रहिरहेको छ। सबैको अभिलाषा पुरा गरिदिनु होला भगवान शास्ता भनेर भने। त्यसपछि कालुदायी अमात्यको जुन प्रार्थना थियो, भगवान बुद्धले त्यो प्रार्थनालाई स्वीकार्नुभयो। अस्वीकारै गर्न सकेन भगवान शास्ताले। कालुदायी अमात्य र भगवान शास्ता त बच्चैदेखिको साथी, खेल्दै हुर्किँदै बढेको साथी। कालुदायी अमात्यले कहिले पनि जिन्दगीमा नचाहिने प्रस्ताव पनि कहिले पनि राखेन। जे राख्नुहुन्छ महत्त्वपूर्ण कुरा मात्रै अगाडि सार्नुहुन्छ र यो ताली पनि महत्त्वपूर्ण कुरालाई नै उठाउनु भएको छ। आफ्ना ज्ञाति बन्धुहरूको मन राखिदिनु होला, आफ्ना अनन्त गुणवान पिताको अभिलाषा पुरा गरिदिनु होला भगवान शास्ता भनेर, हैन? त्यति बेलासम्म कालुदायी भिक्षु भएर तपाईको पञ्च अभिज्ञा अष्ट समापत्ति ध्यानबाट सम्पन्न भएर अरहन्त भएका भिक्षुहरू हुन् नि कालुदायी अमात्य। त अरहन्त भइसकेका व्यक्तिहरूको बोली वचनै अर्कै किसिमको हुन्छ नि त। त्यसपछि भगवान बुद्धले पनि स्वीकार्नुभयो, हे कालुदायी अमात्य, ठिकै छ, माता पिता अनन्त गुणवान हुनुहुन्छ, उहाँको अभिलाषा र ज्ञाति बन्धुहरूको मन राख्नुपर्छ, अवश्य पनि हो। फागुन पूर्णिमाको दिन भगवान बुद्धले 20,000 भिक्षुहरू साथमा लिएर फागुन पूर्णिमाको दिन राजगृह नगरबाट कपिलवस्तु नगर प्रस्थान गर्नुभयो, कपिलवस्तु गमन गर्नुभयो भन्ने अर्थ हो।
यसरी भगवान प्रमुख 20,000 भिक्षु राजगृह नगरबाट कपिलवस्तु नगर फागुन पूर्णिमाको दिन प्रस्थान गरिसकेपछि कालुदायी भिक्षुले उहाँसँग अब पञ्च अभिज्ञा प्राप्त गरिसकेको हुनाले उहाँ आकाश मार्गबाट पनि जान सक्ने क्षमता भइसक्नु भएको थियो। भगवान बुद्ध फागुन पूर्णिमाको दिन त्यसरी प्रस्थान गरेपछि कालुदायी भिक्षु आकाश मार्गबाट उडेर कपिलवस्तु नगरको शुद्धोदन महाराजको दरबारमा गए। आकाश मार्गबाट यसरी उडेर आएको देखेर शुद्धोदन महाराज बडा आश्चर्यचकित भए र हात जोडेर वन्दना गरेर कालुदायी भिक्षुलाई चाहिँ तपाईँको आफ्नो दरबारमा उचित आसनमा बसाल्नुभयो। भोजनको समय हुन लागिसकेको भएर पात्रमा भोजन पनि दान गर्नुभयो। त्यसरी पात्रमा भोजन दान गरिसकेपछि पात्र लिएर फेरि आकाश मार्गबाटै फर्किन खोज्नुभयो, हैन? त शुद्धोदन महाराजले कालुदायी भन्तेलाई भन्नुभयो, हे कालुदायी भन्ते, किन र तपाईँ चाहिँ भिक्षा बोकेरै तपाईँ कहाँ जान लाग्नु भएको यो समयमा? महाराज, म यो भोजन भगवान बुद्ध कहाँ गएरै सँगै सेवन गर्न चाहन्छु, भगवान कहाँ गएरै म सेवन गर्छु भनेर भने। त शुद्धोदन महाराजले कालुदायी भन्तेलाई भने, हे कालुदायी, अहिले भगवान शास्ता कहाँ हुनुहुन्छ त? भगवान कहाँ गएर भोजन सेवन गर्न जान्छु भन्नुभएको छ, कहाँ हुनुहुन्छ? कालुदायी भन्तेले भन्नुभयो, महाराज, तपाईँको आज्ञा लिएर तपाईँको दूत भएर म भगवान बुद्ध कहाँ गएँ, भगवान बुद्धको उपदेश सुनेर प्रव्रजित नभइरहन सकेन, म प्रव्रजित पनि भएँ र तपाईँको अभिलाषा भगवान सामुन्ने मैले राखेँ। तपाईँको अभिलाषा र ज्ञाति बन्धुहरूको मन राख्नुको निमित्त भगवान शास्ता अहिले कपिलवस्तु गमन गरिसक्नु भएको छ, कपिलवस्तु गमन गरिसक्नु भएको छ, यानि कपिलवस्तुतिर राजगृहबाट आइरहनु भएको छ। म उहाँसँगै गएर भोजन सेवन गर्न जाउँला भनेर भने। ओहो, यो त बडा खुसीको खबर भयो। कालुदायी भिक्षु, तपाईँप्रति म आभार व्यक्त गर्न चाहन्छु। मेरो अभिलाषा ज्ञाति बन्धुहरूको मन राख्नको निमित्त जुन योगदान दिनुभयो त्यसप्रति हामी आभारी छौँ। यो भोजन तपाईँले यहीँ गर्नुहोला, राजकीय भोजन गर्नुहोला र भगवान बुद्धलाई आजदेखि हरेक दिन कपिलवस्तु नपुगुन्जेल हरेक दिन बाटोमा भोजन, राजकीय भोजन नै गराउने छु। हरेक दिन म स्वयं नै भगवान बुद्धको लागि भिक्षा दान गर्नेछु। तपाईँले दिनहुँ भोजन लिएर जान सक्नुहुन्छ भनेर भने। राजाको प्रार्थनालाई स्वीकार गरेर कालुदायी अमात्यले भोजन गरिसकेपछि पुनः पात्रलाई राजभोजन भरेर भगवान बुद्ध जुन मार्गमा आइरहनु भएको छ त्यसै मार्गतिर कालुदायी अमात्य आकाश मार्गबाट उडेर जानुभयो, हैन? र भगवान बुद्धलाई भोजन दान गर्नुभयो। भगवान शास्ता, तपाईँको पिता शुद्धोदन महाराजले तपाईँलाई भोजन दान गरेर ल्याउनु भएको छ, स्वीकार्नुहोला। यसरी नै राजकीय भोजन हरेक दिन तपाईँको लागि दान गर्ने श्रद्धा पनि व्यक्त गर्नुभएको छ, स्वीकार गर्नुहोला। त भगवान बुद्धले मौन भएर भोजन दान स्वीकार्नुभयो। यसरी राजगृह नगरबाट कपिलवस्तु नगरमा नपुगुन्जेल भगवान बुद्धको लागि शुद्धोदन महाराजले हरेक दिन 84 व्यञ्जन भोजन दान गरेर पठाउनुहुन्थ्यो। त्यो सबै भोजन दान गरेर पठाएको व्यवस्थापन गर्ने काम सबै कसले गर्छ? कालुदायी भिक्षुले, हैन? राजगृह नगरबाट कपिलवस्तु नगर 60 योजन हैन, कति थियो त भन्दाखेरि एक एक योजन गरेर 60 दिनसम्म यानि कि 2 महिनासम्म भगवान बुद्ध हिँडेर आउनु भएको थियो भने दिनको एक योजन गमन गरेर 2 महिना पछि 60 दिन हैन पछि 60 योजन पैदल यात्रा हिँडेर फागुन पूर्णिमाबाट चैत्र वैशाख पूर्णिमाको दिन भगवान बुद्ध कपिलवस्तु नगरमा आगमन गर्नुभएको थियो। वैशाख पूर्णिमाको दिन भगवान बुद्ध कपिलवस्तु नगरमा आउनुभएको थियो। 60 योजनको त्यो मार्ग दिनको एक एक योजन हिँडेर भगवान बुद्ध कपिलवस्तु पुग्नु भएको थियो। यसरी भगवान बुद्धलाई कपिलवस्तु नगरमा भित्र्याउनको निमित्त, कपिलवस्तु नगरमा पाइला टेकाउनको निमित्त आयुष्मान कालुदाईले ठुलै मेहनत गर्नुभएको थियो, परिश्रम गर्नुभएको थियो, हैन? र भगवान बुद्ध लुम्बिनीमा पाइला पनि टेक्नुभयो। यसरी शुद्धोदन महाराजको अभिलाषा पनि पुरा भयो र भगवान बुद्धका ज्ञाति बन्धुहरूले भगवान बुद्धको दर्शन पाएर सबै ज्ञाति बन्धुहरू प्रसन्न खुसी भए, आनन्दित भए, सन्तुष्ट भए अन्तत, हैन? यसरी शुद्धोदन महाराज र ज्ञाति बन्धुहरूलाई प्रसन्न पार्नु भएको थियो कालुदायी आयुष्मानले। कति तपाईको शाक्य कुलका कोही पनि अप्रसन्न हुने कोही थिएन पछि त। राजा महाराजा परिवार सबै प्रसन्न भएका थिए भगवान बुद्धलाई भेट्न पाउँदाखेरि, भगवान बुद्धलाई दर्शन गर्न पाउँदाखेरि। यसरी कालुदायी भिक्षु आयुष्मान कालुदाईले ज्ञाति बन्धुहरूलाई अत्यन्त प्रसन्न गर्नुभएको थियो। भगवान बुद्धका ज्ञाति बन्धुहरूलाई अत्यन्त प्रसन्न पार्नु भएको थियो, त्यो भूमिका निभाउनु भएको थियो। यसै कारणले गर्दाखेरि एक दिन भिक्षुहरूको सभामा भगवान बुद्धले कालुदाईलाई अङ्कित गर्दै के भन्नुभयो त भन्दाखेरि, हे भिक्षुहरू हो, एतदग्गं भिक्खवे मम सावकानं भिक्खूनं कुल प्रसाद कानं, यानि कि कुल प्रसाद कानं यदिदं कालुदायी भनेर भन्नुभयो रे। यसरी भगवान बुद्धले चाहिँ सम्बोधन गर्दै भिक्षुहरूलाई के भनेको रहेछ त भन्दाखेरि, हे भिक्षुहरू हो, मेरा श्रावक भिक्षुहरू मध्ये कुल प्रसन्नकर्ताहरूमा अग्र कालुदायी महास्थविर हुनुहुन्छ, कालुदायी महास्थविर श्रेष्ठ हुनुहुन्छ, हैन? कालुदायी महास्थविर अग्र हुनुहुन्छ भनेर भगवान बुद्धले कुल प्रसन्नकर्ता श्रावकहरूमध्येमा कालुदायी भिक्षुलाई चाहिँ श्रेष्ठ अग्रस्थान प्रदान गर्नुभयो। त्यहाँबाट बुद्ध शासनमा कुल प्रसन्नकर्ता अग्र श्रावक भिक्षु भनेर कसलाई चिनियो त भन्दाखेरि कालुदायी भिक्षु कालुदाईलाई कुल प्रसन्नकर्ता भिक्षुहरूमध्येमा पनि अग्रस्थान प्राप्त भिक्षु भनेर घोषणा भइयो। त्यहाँबाट बुद्ध शासनमा अर्का एकजना अग्रस्थान प्राप्त भिक्षु थपिन पुग्यो।
कुल प्रसन्नकर्ता भिक्षुहरूमध्येमा अग्रस्थान प्राप्त भिक्षुको रूपमा कालुदायी भिक्षु त्यहाँबाट प्रसिद्ध भए, साँच्चै भन्ने हो भने कालुदायी भिक्षुले राजाको अभिलाषा पुरा गर्नुका साथै ज्ञाति बन्धुहरूको पनि अभिलाषा पुरा गरेका थिए, ज्ञाति बन्धुहरूलाई प्रसन्न पारेका थिए। त्यसैले कालुदायी भिक्षुलाई कुल प्रसन्नकर्ता भिक्षुहरू मध्येमा अग्रस्थान प्राप्त भिक्षु भनेर चिन्न सकिँदो रहेछ। ल त उपासक उपासिकाहरू, बुद्ध शासनमा अर्का एकजना अग्रश्रावक, अग्र महाश्रावकको रूपमा कालुदायी हैन भिक्षु अग्र महाश्रावकको रूपमा थपिन पुग्यो। उहाँको विषयमा यसरी हामीले उपदेशहरू गरे। तपाईहरूले पनि केही न केही बहुश्रोतहरू लिनुभयो होला, जानकारी मूलक उपदेश तपाईहरूले लिनुभयो होला भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याउन चाहन्छु र भोलि पनि हामी महाश्रावक चरित्र कथा देशनालाई निरन्तरता गर्नेछौँ। आजको लागि यति नै र अन्तमा हामी पुण्यानुमोदनतिर लागिरहेका छौँ। उपासक उपासिकाहरू, पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको श्रद्धा दानलाई हामी साधु अनुमोदन गर्छौँ। हाम्रा एकजना उपासिका हुनुहुन्छ, हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ। उहाँ सितु तुलाधर असनबाट हुनुहुन्छ र उहाँले पठाउनु भएको अनुसार मासिक धर्म दान स्वरूपहरू जुन 1-1 हजार श्रद्धा दान व्यक्त गर्दै आउनु भएको छ, आज पनि उहाँले जेठ महिनाको 1 गते कै दिन पारेर जेठ महिनाको रु 1000 श्रद्धा दान आफ्नो पनि हो हैन, सितु तुलाधर असन रु 1000, उहाँको आमा पूर्ण शोभा ताम्राकार महाबौद्ध रु 1000, उहाँको दाई विश्व ताम्राकार महाबौद्ध रु 1000, ज्ञानीदेवी शाक्य महाबौद्ध रु 2000 वैशाख र जेठ महिनाको गरेर जम्मा 5000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ सितु तुलाधर लगायत उहाँको आमा दाजु, उहाँको यो ज्ञानीदेवी शाक्य उपासिका लगायत सबैलाई मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि निरन्तर साथ सहयोग दिइरहनु भएकोमा तपाईहरूको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। भने हाम्रा एकजना उपासिका हुनुहुन्छ सनम शाक्य उपासिकाले बुद्ध जयन्तीको शुभ पावन अवसरमा सबैको मन शान्ति होस् कामना गर्दै त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर रु 505 श्रद्धा दान व्यक्त गर्नुभएको छ। रत्न शोभा शाक्य, सनम शाक्य, लपु कुटी बहा भनेर लेख्नुहुन्छ। उहाँहरूलाई पनि यो दानको आनुभावले सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् भनेर सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी एकजना हाम्रा उपासिका हुनुहुन्छ, यो चाहिँ सरिना मानन्दर उपासिका हुनुहुन्छ। उहाँले पनि उहाँको जन्मदिनको उद्देश्य राखेर जन्मदिनको अवसरमा उहाँले श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ, धर्मदान गरी पठाउनु भएको छ, परित्राण पाठ गरिदिनु होला भनेर रु 1500। उहाँलाई पनि यो दान पुण्यको आनुभावले उहाँको जन्मदिनको उपलक्ष्यमा सुस्वास्थ्य दीर्घायु लाभ होस्, मङ्गल होस्, कल्याण होस्, जय होस्, मार्गफल निर्वाण धर्म प्राप्त गरिलिन सकोस् भन्ने जन्मदिनको उपलक्ष्यमा सुआशिष व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी यहाँ चाहिँ अब यहाँ अर्को एकजना पनि बाँकी छ जस्तो लागेको थियो। ए यो हाम्रो ल आजको लागि यति नै गरौँ। केही टुटपुट भएको भए भन्टेलाई अवश्य पनि खबर गर्नुहोला। आजको लागि चाहिँ यति नै गर्नु पर्ला उपासक उपासिकाहरू। ल ल त उपासक उपासिकाहरू, आजको लागि जति पनि हामीले पुण्य सञ्चित गरियौँ त्यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्थविर भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो पण्डित भ्यंस लगाएर सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका विद्याचार भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैले आफ्ना ज्ञाति बन्धु, आफ्ना कुल वंश, आफ्नो चाहिँ इष्टमित्रहरूलाई प्रसन्न पार्न सकोस्। कालुदायी भन्तेले जस्तै सबैको चित्त प्रसन्न पार्न सकोस् भन्ने आशिका पनि गर्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद, साधुवाद। ओके।